उनी एउटा चाहिँ पिपासु, धन पिपासु के, बुझ्नु भएन, एउटा चाहिँ तपाईँको चाहिँ देह सुख नै अन्तिम सुख हो भन्ने विचारका एउटा तुच्छ विचारका विचार त्यो देखिन्छ। छानबिन गर्न मलाई दिनुहोस्, म सबैका चाहिँ दुईवटा तिनवटा आइमाईहरू खोजिदिन्छु
सबै नेता मन्त्री सबैको अहिलेको राजनीतिक आडमा घटनाक्रमहरूलाई लुकाउने क्रम जारी रहेको छ र अर्कोतर्फ सामाजिक सञ्जालमा उठेका प्रश्नहरूको विषयमा आज हामी चिरफार गर्छौँ र हामीसँग कुराकानी गर्नको लागि राष्ट्रवादी नेता शेखरजङ रायमाझी हुनुहुन्छ।
सबका।
स्वागत छ यहाँलाई।
धन्यवाद।
यो सुरुवात चरणमै मैले एउटा सानो भिडियो क्लिप्स देखाउँछु जहाँ चाहिँ दीपक मनाङ्गेजीले बोल्नुभएको कुरा छ सुनकाण्डलाई लिएर। अझै सुनकाण्ड अथवा सुन व्यापारीहरू नेपालमा फस्टाउनुपर्छ भन्ने किसिमको उहाँले राखेको तर्क तपाईँले हेर्नुभयो, के भन्नुहुन्छ, के छ प्रतिक्रिया, के छ तपाईँको?
राम्रो, मैले भर्खर हेरेको थिएँ, सुन समातिएपछि सरकारलाई फाइदा हुन्छ, सुन हाम्रो देशमा जाने होइन भारतमा जाने हो, नेपालीले कमाछन्, त्यसकारण तस्करी गर्न दिनुपर्छ,
व्यापारीहरूसँग पैसा छैन।
अनि एक महिना मजाले गर्न दिने, झ्याप्प समात्ने, देशले कमाउने भन्ने उहाँको भनाइ थियो। अब यो के छ भन्नु होला भने यो नैतिकताको प्रश्न हो, बुझ्नु भएन। इज्जत कसको जान्छ भनेर भन्छ नि, इज्जत हुनेको नै इज्जत जान्छ, इज्जत नहुनेले चाहिँ के को इज्जत र बेइज्जत होइन भने जस्तै कुरो हो कि। अब उहाँहरू दीपकजीको ब्याकग्राउन्ड पृष्ठभूमि, अब तपाईँको चाहिँ गुन्डागर्दी, तस्करी, बुझ्नु भएन, हुलदङ्गा, मान्छेलाई चाहिँ अब अनेक हुन्छ नि त, अपहरण, अब भावनाले अब त्यति गरेर पनि चुनाव पनि जित्नै पाएको छ, मन्त्री पनि हुन पाएको छ होइन। अथवा के भने अब अहिलेको भ्रष्टीकरणको यो समाजमा यो तर्क उनले यो समाज अनुसारको तर्क हो। तर हामीहरू जो सदाचारितामा विश्वास गर्छौँ, नैतिकतामा विश्वास गर्छौँ, राष्ट्रियता बलियो बनाउने कुरा गर्छौँ होइन, नेपालको स्वाभिमानका कुरा गर्छौँ, गौरवको कुरा गर्छौँ, स्वाधीनताका कुरा गर्छौँ, यो चाहिँ डरलाग्दो चाहिँ यो भाष्य हो, बुझ्नुभयो। एक थरी मान्छेहरू भन्छ नि, ए नेपाल भारतमा गाभेर के हुन्छ र, मोटरसाइकल सस्तोमा चढ्न पाइन्छ, गाडी सस्तोमा चढ्न पाइन्छ, पेट्रोल सस्तोमा पाइन्छ, खाद्यान्नमा सस्तोमा पाइन्छ भन्ने एउटा तर्क छ नि। हो, त्यो कसको तर्क हो भन्नु होला भने त्यो भौतिकवादको तर्क हो यो, बुझ्नु भएन। त्यसमा न राष्ट्रियताको चाहिँ त्यसमा चाहिँ प्रश्न छ, त्यसमा के छ भने विलासिताको कुरा छ, बुझ्नु भएन।
भनेपछि दीपक मनाङ्गेजीले भनेका कुरालाई तपाईँ स्वतः रूपमा अस्वीकार गर्नुहुन्छ?
होइन, त्यो त तपाईँको चाहिँ अब त्योभन्दा देशद्रोही होइन, त्योभन्दा तपाईँको चाहिँ हिंताबोध भन्छु क्या म त्यो, र त्यो एउटा चाहिँ मेन्टालिटीको कुरा हो त्यो। त्यस कारण उहाँको त्यसले के गर्छ भने उहाँको वास्तविक मेन्टालिटी के छ त, उहाँको दिमागमा के चल्दो रहेछ त भनेर कुरा त्यो जनसमक्ष आयो। त्यसले चाहिँ मलाई के लाग्छ भने उनको चाहिँ अब हाम्रो दृष्टिकोणमा चाहिँ उनी एउटा चाहिँ पिपासु, धन पिपासु के, बुझ्नु भएन, एउटा चाहिँ तपाईँको चाहिँ देह सुख नै अन्तिम सुख हो भन्ने विचारका एउटा तुच्छ विचारका विचार त्यो देखिन्छ।
अब नि यो सुनको विषय अलिकति लामै चलिरहेको छ। 33 किलो सुनले त कसरी तहल्का पिटो भन्ने कुरा छ, त्यस पनि अहिले आएर त्यसलाई ब्रेक तोडेर यति ठुलो सुनको कुरामा प्रमाणहरू यथाष्ट हुँदा हुँदै पनि गृहमन्त्री नारायण काजी श्रेष्ठले चाहिँ म कारवाही गर्छु भन्न नछोड्ने तर चुरोमा पुग्न नसक्ने। अब अहिले त उच्चस्तरीय समिति छानबिन समिति गठन गर्ने भन्ने किसिमको तर्क आइरहँदा नि र अर्कोतर्फ राजनीतिक दलका नेताहरू चाहिँ यसमा राजनीतिक हिसाबमा कुनै पनि संलग्नता छैन भन्ने किसिमको तर्क राख्छन्। यो कुरो कहाँ गएर चाहिँ टुङ्गियो अथवा कहाँ गएर चाहिँ रोकिएको छ, किन खोलेन?
अब नारायण काजी के छ भन्नु होला भने नारायण काजी भनेका प्रचण्डले तपाईँको चाहिँ दिएको खुवाको पोस्ट हो क्या त्यो, नजराना भन्छ नि, प्रचण्डको सेवा गरे बापत उनलाई नजरा दिया हो, बुझ्नु भएन। त्यसले गर्दा उनको हैसियतै छैन, उनले त्यसको वास्तविक तपाईँको अपराधीसम्म पुग्ने र कारबाही गर्ने उनको हैसियत पनि छैन, उनको त्यो धरातल पनि छैन र उनको त्यो पृष्ठभूमि पनि छैन। उनी आफै पनि नारायण काजी त हामीले बहुत नजिकबाट चिने मान्छे हो नि। अब यो के छ भने उनी अब सदाचारको ढोङ गर्ने अनि तपाईँको चाहिँ सन्त बन्न खोज्ने, बुझ्नु भएन? एकदम अविवाहित महान भनेर चाहिँ जुन गर्छ भन्न खोजिरहेको छ, त्यो उनको कहीँबाट कुनै पनि केही पनि मिल्दैन। यो कस्तो भनौँला भने, यो कस्तो भने एकदमै नमिलेको नाटक के, बुझ्दैन? यो बोरिङ नाटक हो त्यो उनको। अब उनी आफै पनि तपाईँको चाहिँ कमान सिंह भन्ने एउटा राजदूत थियो र साउथ कोरियामा, उनीको सिफारिसमा बनाएको हो। अब उनको श्रीमती लिएर उनको रङ्गलीलाहरू तपाईँले धेरै मिडियामा देख्नुभयो होइन?
बेला बेलामा सञ्जालमा छाउने गर्थ्यो।
उनको धन सम्पत्ति खाइदिएको कुरो पनि तपाईँले थाहा पाइहाल्नुभयो। अब तपाईँको उनले आफ्नै पनि पिए बनाएर राखेको थियो एकजना चाहिँ महिला त्यो होइन, अब नाम किन लिउँ, अब त्यहाँ त्यो त्यतिकै त्यहाँ जोडिया छ। उनको अनेक हत्कण्डा छ। उनी सन्त होइनन्, उनी एकदम विकृत तपाईँको यौन पिपासु हुन्, तर आफूलाई सन्त भनेर चाहिँ दुनियाँले चाहिँ दुनियाँ बेकुफ ठानिरहेका छन्, बुझ्नु भएन? अब ऊ टन्न पैसा कमाएको छ। मानकाजी उनको दाजुभाइ, हामी त्यो गोर्खाको त्यो सबै सबै चिज आप्छौँ क्या होइन? अब तपाईँको उनको हैसियत के हो, अहिले उनको चाहिँ ताल के छ हेर्नुभयो। अब त्यो उनी के हो भन्नुला भने ढोङ्गी मान्छे हो कि, पाखण्डी भन्छ नि। नारायण काजी भनेको पाखण्डको नमुना हो, बुझ्नु भएन? उनको है
भनेपछि यिनले कुनै पनि जति पनि निकालेका काण्डहरू चुरोमा पुर्याउन सक्दैनन्।
यो उनले पैसा तिरेर किनेका दुई चारवटा युट्युबरहरूलाई उनी महान नेता एकदम चाहिँ भ्रष्टाचार उनले गर्ने भनेर एउटा हौवा क्रिएट गरे हो होइन? उही रवि लामिछानेले हाम्रो दबाबमा भ्रष्टाचारको मुद्दा अगाडि बढ्यो भने जस्तो कुरो हो कि। ऊ त्यो खानेपानी ल्याएर टरेर गएर त्यो खानेपानी ल्याएको दिन पुग्दाखेरि खानेपानी हामीले ल्यायौँ भनेर भने जस्तो कि, न एक पैसा हाल्नु छ, न कहाँबाट सहयोग गर्नु छ, न केही गर्नु छ। विकास निर्माण यो देशमा भएका राम्रा काम सबै हामीले भएको होइन, हामी भ्रष्टाचार गर्दैनौँ भन्ने, परिचय पत्रमा गुवाम गुवाम पार्ने, मौका पाएसम्म खाइदिने होइन। अब तपाईँको चाहिँ नो not eigen भन्ने, तपाईँको चाहिँ अलवेज चाहिँ के चाहिँ अगेन एन्ड अगेन भन्ने, तिनीहरूको शरणमा पर्ने।
तिनै व्यक्तिहरूको शरणमा पर्ने।
अब यी सबै पात्रहरू चाहिँ ढोङ्गी पात्रहरू हुन्। यिनको नाटक अहिले चलेको छ होइन, तर यो नाटक चाहिँ भद्दा छ, यो सधैँ चल्ने नाटक होइन।
अब नि जस्तो कतिपयले त सुनौलो नेपालको अपेक्षा राखिरहेको सुन भित्रिन थालेपछि यही पो हो कि सुनौलो नेपाल पो भन्न थाले त।
हो त अब मौका भन्नेलाई यो मिल्छ। अब तपाईँको चाहिँ सुन, अब हिजो माओवादीको जनयुद्ध सर्वहारा भन्ने, आज तपाईँको हेर्नुहोस् एउटा हो र भने महरको बाउ छोराको ताण्डव आइरहेको छ। 33 किलो सुनमा तपाईँको ब्रेक सुभित्र सुन हालेर ल्याएको छ, बाउ र छोरा लागेको छ छुटोमा, त्यस्तै छ। चाइनिजहरू यदि सबै भित्र्याउने यिनीहरू, चाइनिजहरूसँग 56 करोड चाहियो, 56 मिलियन, 56 मिलियन भनेर 50 मिलियन भनेर माग्ने त्यही महरा हो नि। कारबाही प्रमाण छ नि त, कारबाही गरे हुँदैन। नारायण काजीले के खोजेर बसिरहेको छ? झ्याप्प त्यो प्रमाण लिएर आएपछि त सबैले ताने भइगयो त होइन। प्रेम राईको अख्तियार प्रमुखको गाडीमा सुन हालेको छ भने बयान छ त। आर्जुको त तपाईँको चाहिँ 2.5 करोड आर्जुले खाएको हो, 5 करोड रुपियाँ मन्जुले खाएको हो भने प्रमाण छ त। पुलिसले फेरि त्यो फेक होइन, त्यो ओरिजिनलै हो भनिरहेको छ, सबै प्रमाण छ नि। ल छोडिदिनुहोस्, यो कुरा छोडिदिनुहोस्, यिनको सम्पत्ति जाँचिदिनुहोस् त। हिजो रुई खोलाको होइन त्यो तपाईँको चाहिँ शेरबहादुर, रुई खोलाको शेरबहादुर हामीले देखेको छैन घर, त्यो बुकुरे घर, त्यो गाउँ, त्यो खोलो, ऊ जन्मेको ठाउँ, उनका हिजो तपाईँको चाहिँ कोसँग चाहिँ यहाँ बसेको, एक छाक खानालाई कसरी दौडेर हिँड्थ्यो, त्यो पोलिस्टरको पाइन्ट लगाएर चाहिँ निलो रङको पाइन्ट लगाएर हिँडेको, त्यो हाथीछाप चप्पल, हाम्रो आँखा अगाडि कुरा हो नि, बुझ्नु भएन? अहिलेका चाहिँ भर्खरका 20-25 वर्षका मान्छेले थाहा पाएनन् होला, हामीले त देखे हो बाबा हाम्रो आँखाले। अनि यो हैसियत कहाँबाट भयो? आर्जु धाक लाउँछ जङ्ग जुद्ध शमशेरको नातिनीको भनेर, जुद्ध शमशेरको कुन चाहिँ श्रीमतीको कुन चाहिँ छोरो हामीलाई थाहा छैन, विनोद शमशेरको हैसियत के थाहा छैन। बाउको हैसियतभन्दा 100 गुणा 1000 गुणा बढी चाहिँ तपाईँको दाइजो हुनसक्छ।
बकवास कुराहरू सञ्जालमा ल्याएर
यस्ता बकवास कुराहरू, बकवास धाकहरू, बकवास कुराहरू सुनेर काङ्ग्रेसी जनहरू, लम्पटहरू, अझै सिरेदाई भाउजू भनेका छन्। यी लम्पटहरू तपाईँको चाहिँ विनोद शमशेरको सम्पत्तिको औकात उसको चाहिँ हेर्नुहोस् त, उसले कति कसरी कति पायो र उसको सम्पत्ति कति छ त, हिसाब गर्दै निस्किँदैन। अनि त्यो महान हाम्रा शेरबहादुर महान भनेर हिँडिरहेको छ, हाम्रा आर्जु महान भनेर हिँडिरहेको छ। यो सबै लीला नेपाली राजनीतिको चाहिँ तपाईँको चाहिँ नाटकमा आइरहेको छ है। यसको पर्दाफास अब बिस्तारै हुन्छ।
होइन। जस्तो नि यतिखेर यो सुन गाल्ने मेसिन तस्करहरूसँग चाहिँ चारवटा, राज्यसँग चाहिँ एउटा रहेछ। अब यतिखेर गृहमन्त्रीको राजीनामा माग गरिरहेका व्यक्तिहरूले सही गरेका हुन् त?
होइन, सुन्नुहोस् न, अब गृहमन्त्रीको त राजीनामा त यो हेर्नुहोस्, म त यो गृहमन्त्रीको राजीनामा भन्दा पनि यो व्यवस्था परिवर्तन गर्नुपर्छ। यो सबै सरगना हो। त्यो शेरबहादुरको नाममा परेको नेपाली काङ्ग्रेस पार्टी भन्नुहोस्, तपाईँको चाहिँ ओलीको चाहिँ एमाले भन्नुहोस्, तपाईँको यो सबै सरगना। तपाईँ महाभारतभन्दा ठुलो ठेली बन्छ यिनका कर्तुतहरू। यो सरगना तन्त्र हो। यो लोकतन्त्र पनि होइन, यहाँ लिबर्टी पनि छैन, यहाँ विधिको शासन पनि छैन, यहाँ कानुनको त तपाईँको चाहिँ ऊ पनि छैन, मान्ने ऊ के अरे एउटा महत्त्व पनि छैन। यहाँ तपाईँको हेर्नुहोस् त कसलाई कसलाई समात्ने कसलाई नसमात्ने भनेर यहाँ अदालत बसिरहेको छ। अख्तियार मान्छे खोजी खोजी कसलाई चाहिँ कुन चाहिँ दुश्मन हो त्यसलाई थुनिरहेको छ, कसलाई अपराधीलाई संरक्षण गरिरहेको छ। तपाईँको अहिले बालकृष्ण खाँड त्यो अपराधी सारा प्रमाण छ। हेर्नुहोस्, नेपाली काङ्ग्रेस पार्टीले सम्मान गरेको, निलम्बन गर्ने हैसियत छैन,
होइन, अहिले त फेरि उनीहरू फेरि उच्च अदालत पाटनमा पो जाने भनेर पो तयारी गरिरहेका रहेछ।
छोडाउनु अब पुग्यो, अब छोडाउने कि यो के हुन्छ भने जनआक्रोश अहिले मन्त्र भएपछि छोड्ने एउटा दाउपेच हो। यहाँ त अदालत, अख्तियार, पुलिस, प्रहरी, तपाईँको चाहिँ नेता सबै काला व्यापारीहरूको चाहिँ एउटा तपाईँको एउटा सर्ग यो के भन्छ लगनगाँठ हो कि त्यसरी बसेको छ। यो तन्त्रै खराब छ, यो परिवर्तन गर्नुपर्छ, रूपान्तरण हुनुपर्छ र एउटा जनताको तपाईँको चाहिँ सरकार भन्छु त्यसलाई म, राजा सहितको प्रजातन्त्र। बुझ्नु भएन? मैले यहाँनिर राजा भनेको चाहिँ अहिले फेरि मैले यहाँ राजा भनिदिएपछि एउटा व्यक्तिको निरङ्कुश शासन भनेर चाहिँ यो राजावादी भनेको निरङ्कुशवादी हो भनेर भन्छन्। होइन, म यही मिडियाबाट भन्छु, हामी निरङ्कुशवादी होइनौँ, राजा ज्ञानेन्द्र पनि निरङ्कुशवादी होइनन्। हामीले प्रजातन्त्रको नमुना प्रस्तुत गर्न तयार छौँ। हामी जनताको अधिकार एक इन्च पनि घट्न दिँदैनौँ। हामी जनता बलियो बनाउँछौँ। हामी स्वदेशमुखी राजनीति गर्छौँ। हामी प्रजातन्त्रको एकदमै हिमायती छौँ, एकदमै। प्रजातन्त्रमा कुनै सम्झौता छैन। तर हामी परिचालित विदेशमुखी तपाईँको राजनीति पनि गर्दैनौँ, उनीहरूको सेवा पनि गर्दैनौँ र त्यस किसिमको देशघाती काम पनि गर्दैनौँ र प्रजातन्त्रको लेपनमा देशघात, राष्ट्रघात, जनघात गर्न दिँदैनौँ। यही कुरो।
अब यसरी हेर्दै गर्दा नि यो अहिले पछिल्लो समयमा सञ्जाल, जुन सामाजिक सञ्जाल निकै नै आक्रामक बनिरहेको अवस्था छ, त्यही सञ्जाललाई कतिपयले सही सदुपयोग पनि गरे, कतिपयले चाहिँ गलत प्रयोजन गर्दै गर्दा नि अहिले नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत डम्बरू प्रसाद निरौलाको जुन काण्ड बाहिर आयो, कसरी हेर्नु भएको छ?
अब देशको सर्वोच्च सबभन्दा सर्वाधिक तपाईँको सदाचारिताको नमुना एउटा तपाईँको एकदमै तपाईँको चाहिँ सफा व्यक्तित्व हुनुपर्ने सभामुखको कुर्सीमा बसेर तपाईँको महराले रक्सीको बोतल हल्लाउँदै राति 9 बजे अर्काको स्वास्नीको घरमा गएर जुन लीला नचायो र हत्कडी लाएर पक्रेको बाहेक अनेक बहाना गरेर अदालतबाट छुटाए, त्यो देशमा चाहिँ त्यस्तो देशको नेता भएको देशमा अब त्यो अधिकृतले त तपाईँको चाहिँ किन नगरोस् त? यो त देखिएको कुरा हो। तपाईँ हाम्रो अगाडि आयो, टिकटकमा तपाईँको भाइरल भयो,
होइन, उनले नि जस्तो उनको आफ्नो पर्सनल लाइफ पनि होला, तर क्वार्टरभित्रै चाहिँ त्यस्तो खालको व्यवहार नगरिदिएको भए हुन्थ्यो, त्यस्तालाई चाहिँ कारवाही गर्नुपर्छ अथवा नगर किन चुप छ पनि भन्छन् क्या मान्छेहरू।
होइन? होइन, श्रीमती काठमाडौँ बसेको छ, उसले परिवार काठमाडौँ राखेको छ नि त हाम्रो डमरुले। अब उहाँ एक्लै छ, अब सानो शौकत छ, बुझ्नु भएन? जब भ्रष्टाचार हुन्छ मानिसले तपाईँको चाहिँ के भन्छ भनौँला भने मात चढ्ने भन्छ कि, बुझ्नु भएन? अहिले त तपाईँको चाहिँ स्थानीय निकायमा त मन लाग्दै भ्रष्टाचार छ, अनियन्त्रित। मैले भने होइन, अख्तियारले भन्छ। नवीनजीले हाम्रो घिमिरे थिए, उसले भन्थे यो स्थानीय निकायको चाहिँ हिसाब किताब हेरिदिने हो भने त कोही पनि खोर बाहिर आउँदैन भन्छ। भनेपछि त्यहाँ कति भ्रष्टाचार छ भन्नु न। त्यो भ्रष्टाचारबाट उन्माद, बुझ्नु? त्यो उन्माद भइसकेपछि अब उनले घरमै कोठेमै ल्याउने, अब उनलाई त त्यो सरकारी भवन त रासलीला केन्द्र भयो कि।
मोजमस्ती केन्द्र भनौँ न अझ।
अब त्यो केन्द्र बनाए, अब त्यहाँ पिउनलाई प्रयोग गरे, ढोका बाहिरबाट बन्द गर भन्ने, यहाँ यो खोल्दे भन्ने, अब रक्सीको बोतल ले भन्ने, यहाँ बदल ले भन्ने, मासु खसीको चाहिँ ह्याकुल्ला चाहियो भन्ने। अब उन्माद भनेको तपाईँको यो कस्तो नभए भने अब यो तपाईँको कलियुगको जुन लीला छ नि, हो यो देशमा चाहिँ यो त देखिएको मात्रै हो कि यहाँ चाहिँ तपाईँको तमाम मन्त्रीको घरमा त्यही छ,
यो सबैजनाको त्यही छ व्यवहार,
त्यही छ, मन्त्रीहरूको कुरा त्यही छ, सचिवहरूको कुरा त्यही छ, इन्जिनियर, ठेकदार, डाक सबैको कुरा त्यही छ। देशमा अहिले चलेकै यही हो। देशमा अहिले
एक किसिमको व्यवसाय नै पो जस्तो देखियो त यो त।
यो तपाईँको चाहिँ यो पराकाष्ठ भन्छ के, तपाईँको सबै त्यही छ, बुझ्नु? सबैको अनुहार किन भन्नुला त्यहाँ अध्यात्म छैन, त्यहाँ नैतिकता छैन, त्यहाँ संस्कार छैन, बुझ्नु भएन? भौतिकवादी उनीहरू देह सुख, तपाईँको चाहिँ उनीहरूलाई एकदमै मोज मजा चाहियो, बुझ्नु भएन? मानवता के हो, इतिहास के हो, संस्कार के हो, राष्ट्रियता के हो, बुझ्नु भएन?
पैसा जति पनि छ, भ्रष्टाचार गरेको पैसा जति पनि छ।
आफ्नो एउटा चाहिँ मूल्य मान्यता के हो, हाम्रो मौलिकता के हो, आचरण के हो, बुझ्नु भएन? हो त्यो कुरो हराएपछि जब देशका भ्रष्ट नेता, अब राष्ट्रपति तपाईँको चाहिँ नागरिकताको चाहिँ अवैध तरिकाले त्यो अहिलेको प्रतिनिधि सभाले नचिनेको, नजानेको, जथापाको, तपाईँको चाहिँ पहिलाकोले गरेको, मरेको चाहिँ प्रतिनिधि सभाले सिफारिस गरेको, त्यो पनि अर्को राष्ट्रपतिलाई, त्यो पनि त्यो राष्ट्रपतिले रोकेको त्यो बिल कुर्सीमा बस्न पाएको छैन, तपाईँको सही गरेर पोको बनाएर त्यो नेपाललाई अल्पमतमा पार्ने, भारतीयलाई नागरिकता बाँडेर त्यो गरेर राष्ट्रपति त्यो कुरा गर्दैछ र त्यो कुरा गरेर चाहिँ आफ्नो कुर्सी जोगाइरहेको छ, त्यो कुर्सीमा पुग्या बापत तपाईँको सलामी टक्राइरहेको छ, बुझ्नु भएन? जो तपाईँको चाहिँ राष्ट्रपति त्यसो गर्छ, प्रधानमन्त्री त्यो राष्ट्रपतिले चाहिँ सही गरे प्रमाणित गरेर पोका लिएर चाहिँ 15वटा भैँसी लिन जान्छ, मुर्रा तपाईँको भैँसी पूजा गर्छ, यतापट्टि गएर उतापट्टि गएर तपाईँको चाहिँ महाकालेश्वरमा गएर चाहिँ पण्डा भएर पूजा गर्छ, यहाँ आएर चाहिँ तपाईँको चाहिँ धर्म अफिम हो भन्छ। अब यो सबै के हो भन्नुला भने विकृतहरू के, विकृत मनस्थिति।
भनेपछि एक दिन यिनीहरूलाई जसरी डमरू प्रसादलाई भनौँ न जुन किसिमको अहिले प्रहार पर्यो सञ्जालबाट, सबैलाई यसरी नै सञ्जालले भोलि घाँटी न्याक्छ,
छानबिन गर्न मलाई दिनुहोस्, म सबैका चाहिँ दुईवटा तिनवटा आइमीहरू खोजिदिन्छु,
सबै नेता मन्त्री सबैको।
सबका अधिकांशका, 100% नभनौँ, अधिकांशका त्यो बाहिरी बाहरवाली घरवाली भन्छ नि, अधिकांशका कालो धन आउँछ नि, कालो धनले मान्छेलाई के गर्छ भन्नुला भने ठाउँ भुइँ छोडाउँछ क्या, भुइँ छोडेर अनि तपाईँको चाहिँ यस्ता तमाम विकृतिहरू चाहिँ सिर्जना हुन्छ। यो तपाईँको हरेक लेभलमा तपाईँको चाहिँ पुलिसकै हेर्नुहोस्, तपाईँका चाहिँ त्यो चाहिँ क्षेत्रीय प्रहरी प्रमुखहरूको उतापट्टि रासलीला चलिरहेको हुन्छ, सबैको थाहा पाइरहेको छ हामीलाई, को कता गना छ, पूर्वमा को गना छ, पश्चिममा को गना छ। तपाईँको चाहिँ थाना वृत्तका चाहिँ डिएसपीहरू चाहिँ अञ्चल एसपीहरू हेर्नुहोस्, तपाईँका चाहिँ महिलाको त्यत्तिकै छ, तपाईँको भ्रष्टाचार त्यत्तिकै छ, तपाईँको अहिले त यति नेपाली जनता ठगिएको त इतिहासमा कहिले पनि छैन। नेपाली जनतामाथि राज्यले लगाएको कर, तपाईँको चाहिँ जनतामाथिको चाहिँ ऋणको भार, जनतामाथि ठगी लुटपाट, प्रत्यक्ष यस्तो विकृत शासन व्यवस्था यो धरतीमा न हिजो थियो न आज छ। त्यो अवस्थाको चाहिँ तपाईँ विकृति आजको दिन नेपालमा छ।
हस् शेखर सर, यहाँको अमूल्य समय संवादको लागि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।